आज ऐतिहासिक दिन हो, म संविधान सभाको सदस्य पनि हो। त्यसकारणले आजको दिन म एकदमै महत्त्वको साथ सम्झिन चाहन्छु। 2065 साल जेठ 15 गते साँझमा चाहिँ एउटा इतिहास 240 वर्षको चाहिँ तपाईँको जहानिया एकात्मक एउटा शासन प्रणाली र चाहिँ राजतन्त्र अन्त्य भएर मुलुकमा गणतन्त्र आएको दिन हो र नेपाली जनता आफै सार्वभौम सत्ता सम्पन्न भएको र नेपाली जनताले सम्पूर्ण अधिकार प्राप्त गरेको नेपाली जनताको चाहिँ के भने मुक्तिको दिनको रूपमा मैले आज लिन्छु। त्यसकारणले गर्दाखेरि यो खुसी को दिन भएको कुराले र यो ऐतिहासिक महत्त्वपूर्ण दिन भएको कारणले गर्दा आज हामीले चाहिँ एउटा यो रिपब्लिक डे भनौँ अथवा गणतन्त्र दिवस चाहिँ धुमधामका साथ मनाउने सबैजना जनताहरू अथवा कार्यकर्ताहरू हामी आफ्नो हिसाबले चाहिँ आज मनाउने यो कार्यक्रम हो, अरू खास कुरो होइन।
नै यस्तो गणतन्त्रको यो यसरी चाहिँ यो गर्नु एउटा ऐतिहासिक दिनलाई स्मरण गर्नु त एउटा राम्रो पक्ष भयो, तर केही दिन अगाडि तपाईँहरूको अध्यक्षको एउटा अभिव्यक्ति र यो राजावादीहरूलाई काउन्टर दिनको लागि चाहिँ आज यसरी उपस्थित भेला भएको भनेर पनि आलोचना भइरहेको छ नि।
हजुर, होइन, त्यो कुरा चाहिँ बङ्ग्याउने चाहिँ खालि चाहिँ मिडियाले कुरा धेरै बङ्ग्याइराखेको होला खालि होइन, किन हो यसरी कुरा बङ्ग्याउँछन्?
होइन, उहाँले नै भन्नुभएको थियो त्यही काठमाडौँ कब्जै गर्नुपर्छ, कब्जा गर्नुहोस् भनेर उहाँले त्यसरी अभिव्यक्ति दिनुभएको थियो। अभिव्यक्ति त्यसरी दिन पाइन्छ? एउटा प्रधानमन्त्री पार्टीको चाहिँ अध्यक्षले त्यसरी भन्न मिल्छ?
कब्जा त जनताले देश कब्जा गरेर गणतन्त्र ल्याएको दिन हो आज। त्यस कारणले गर्दा जनताले चाहिँ अब कब्जा गरेकै दिन भएको कारणले गर्दाखेरि त्यो कब्जा भन्ने शब्द कसरी अब त्यो हिसाबमा आयो होला, प्रस्फुटित भयो होला सायद। तर चाहिँ वास्तवमै जनताले जितेको दिन, एउटा इतिहास बदलिएको पल्टिएको दिन, देशले मुक्ति पाएको दिन, यो त चाहिँ कुनै चाहिँ के भने यो शब्दले मात्रै म त व्याख्या गर्न सक्दिनँ। यो उन्मुक्तिको दिन, यो मुक्तिको दिन, यो चाहिँ के भने स्वतन्त्रताको दिन, नेपाली जनताको जितै जितको दिन, गणतन्त्रको विकल्प गणतन्त्र मात्रै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो, त्योभन्दा अर्को चिज त कुनै पनि हुँदैन नि। कुन जनतालाई चाहिँ आजको जमानामा दास हुन मन छ? कुन चाहिँ जनतालाई चाहिँ कसैको पराधीनतामा चाहिँ बाँच्न मन छ? पृथ्वीमा हरेक प्राणी स्वतन्त्र छन्, हरेक चाहिँ के भने मान्छेहरू स्वतन्त्र छन्। स्वतन्त्र राष्ट्र, स्वतन्त्र सार्वभौम सत्ता, स्वतन्त्र अस्तित्व सबैको सबैले स्वीकार्नुपर्छ। यो कुरा हामी चाहन्छौँ र मान्छौँ र अन्त्यमा नेपाली जनताले जितेर ल्याएको यो दिनको रूपमा, उत्सवको रूपमा हामीले यो मनाएको हो।
हामीले यसलाई अब भविष्यमा अझै बढी यसलाई फैलाउँछौँ। स्ट्रिटमा आम नेपाली नागरिकले गणतन्त्रलाई उत्सवको रूपमा मनाउने दिन र उत्सव हो यो, त्यसले त्यो उत्सवको रूपमा मनाउनको लागि हामीले सुरु गरेका छौँ। अब यो अझै बढ्दै जान्छ र हामीले देशैभरि पनि आह्वान गरेका छौँ। कुनै एउटा दल विशेषको भएन नि त गणतन्त्र, त्यस भएको कारणले सबै दलहरू मिलेर र सबै आम नागरिक मिलेर हामीले स्ट्रिटमा एउटा फेस्टिभलको रूपमा मनाउने भनेर कार्यक्रम सुरु गरेको।
जस्तै एउटा ऐतिहासिक दिनलाई यसरी सम्झिनु आफैमा सकारात्मक कुरा पनि। केही दिन अगाडि यहाँको पार्टी अध्यक्षको एउटा भनाइ आयो, यो काठमाडौँ चाहिँ कब्जा गर्नुपर्छ, एमालेका कार्यकर्ताहरूले 2 बजे 11 बजीबाट 2 बजीसम्म कब्जा गर्नुपर्छ भनेर उहाँले जसरी भन्नुभएको थियो, आज एमालेका कार्यकर्ताहरू काठमाडौँ कब्जा गरेर बसेका छन् कि के छ?
अब हामीले चाहिँ नागरिकहरूलाई गणतन्त्र उत्सवको रूपमा मनाऊ भनेर आह्वान गरेका हौँ। हाम्रो पार्टी अध्यक्षले पनि त्यही आह्वान गर्नुभयो हो। र नागरिकहरू सडकमा निस्केर अथवा घरमा झन्डा राखेर अथवा कतै बोलेर पनि त गणतन्त्रको पक्षमा आवाज लिएर आउँदाखेरि गणतन्त्रमय बनाउनुहोस् भन्ने आशयमा उहाँले बोल्नुभयो। शब्दको पछाडि दौडेर धेरै बहस गरिरहनु पर्छ जस्तो लाग्दैन।
जस्तै यसलाई चाहिँ धेरै जस्तोले चाहिँ यो राजावादीहरूले पछिल्ला दिनहरूमा गतिविधि गरिरहेका छन्, आज पनि प्रदर्शन छ, त्यसकै काउन्टरको रूपमा पनि बुझेका छन्, हेरेका छन्, कसरी हेर्नु?
होइन, गणतन्त्र दिवस भने कसैको काउन्टरमा होइन, हामीले उत्सवको रूपमा मनाउने हो र यहाँ कसैलाई काउन्टर दिन वा कसैलाई देखाइदिनको लागि होइन। त्यसैले यो उत्सव हो, उत्सवकै रूपमा मनाइन्छ। यो वर्षैसाल मनाइन्छ र वर्षैसाल मात्र होइन, देशैभरि मनाइन्छ र विदेशमा पनि हाम्रा चाहिँ जहाँ कूटनीतिक नियोगहरू छन् ती ठाउँहरू पनि यसलाई उत्सवको रूपमा मनाउने क्रम अब सुरु हुन्छ।
म प्रकाश भुजेल, मेरो घर चाहिँ कास्की, अहिले बसाइ चाहिँ मेरो यहाँ चन्द्रागिरी छ।
तर पार्टीमा चाहिँ के
पार्टीको अहिले महाधिवेशन प्रतिनिधि परिषद सदस्य हो म।
जस्तै आज यो एमाले गरेको यो के हो खास?
यसलाई यसरी बुझ्नुपर्छ, यो सामान्य हामीले गरेको खेतीको गोडमेल हो। गणतन्त्रका विरुद्धमा केही 20 वृक्षहरू जरा रोपिँदैछन्, केही बीजहरू झरे भन्ने जे अनुमान छ समाजमा, त्यसलाई हामीले एउटा गोडमेलका रूपमा लिएका छौँ र यसलाई यो प्राप्ति गणतन्त्र प्राप्तिको उत्सवका रूपमा हामीले मनाइरहेको हौँ।
जस्तै एमाले आज यहाँ भृकुटी मण्डपमा त यो गरेको छ, यहाँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि चाहिँ एमालेको कब्जामा काठमाडौँ हुनुपर्छ 11 बजेबाट 2 बजेसम्म भन्नुभएको थियो। एमाले यहाँ मात्रै छ या काठमाडौँ कब्जा गरेको छ, के छ?
यसलाई यसरी बुझ्नुपर्छ, त्यो आफूले गरेको खेती सामान्यतया घरधनीले कब्जामा लिने, त्यसलाई संरक्षण गर्ने, त्यहाँ बाली सपार्ने र त्यहाँ लागेका किराहरूलाई गोडमेल गर्ने भन्छ। त्यो सामान्यतया कसरी बुझ्नुपर्छ भने हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय प्रधानमन्त्रीले यो कब्जामा लिनुपर्छ भन्नुको मतलब यो खेती जुन गणतन्त्रको यति चाहिँ व्यवस्था छ, व्यवस्था विरुद्धको यो राजतन्त्रका नाममा वा अहिले प्रतिगमनका नाममा जे खेती हुन खोज्यो त्यहाँ चाहिँ ती किराहरूलाई तिनलाई निमिट्यान्न पार्ने गरी यो गोडमेल गर्नुपर्छ। त्यो खेती हो हाम्रो, त्यो गणतन्त्र सुन्दर व्यवस्था हो। सुन्दर व्यवस्था रक्षाका लागि हामीले त्यो सम्पूर्ण क्षेत्र यसरी लिनुपर्छ कि जनतालाई उल्लासमय रूपमा हामीले चाहिँ कब्जामा लिनुपर्छ भने यसलाई कब्जा भनेको सामान्यतया माओवादीको हिंसा पछाडि कब्जालाई चाहिँ हिंसात्मक रूपमा लिने गरिएको छ। तर सामान्य हामी के बुझ्छौँ भने खेती गर्ने किसानले आफ्नो खेती कब्जामा लिन्छ, आपद पऱ्यो, ठुलो चट्याङ आयो, बाढी पहिरो पऱ्यो भने घर जोगाउन घरधनी लाग्छ। यो व्यवस्था जोगाउन एमाले लाग्ने कुरा एकदम स्वाभाविक छ र हाम्रो श्रद्धेय अध्यक्षले हामीले त्यो हिसाबमा निर्देशन गर्नुभयो।
जस्तै नेपालको यो व्यवस्था परिवर्तन गणतन्त्र स्थापनाका लागि अन्य दलहरूको पनि भूमिका थियो, जति एमालेको थियो। अन्य दलहरूभन्दा एमाले चाहिँ बढी किन आत्तिएको अहिले?
यसमा यस्तो छ, अन्य दलहरू अरूको खेताला गएका खेताला जस्ता हुन्, हामी यसको जननी हो। नेपालको कम्युनिस्ट आन्दोलनले गणतन्त्रको बिउ रोप्यो, त्यसको मूल जरा नेकपा एमाले हो। त्यसैले गणतन्त्र प्राप्तिमा नेकपा एमालेको कम्युनिस्ट पृष्ठभूमिको नेकपा एमालेको अत्यन्तै बढी महत्त्वपूर्ण रोल भएको कारणले पनि यसको रक्षामा चाहिँ हामीलाई एकदमै बढी चिन्ता छ। स्वाभाविक रूपमा अरू दलहरू पनि बिस्तारै आउनुहुन्छ, तर यसको फेरि सुरुवात चाहिँ कसले गर्नुपर्छ भन्दा नेकपा एमाले गर्नुपर्छ।
यहाँले जसरी चाहिँ मुख्य चाहिँ घरधनी नै एमाले, गणतन्त्र लिएर आउन नै एमाले चाहिँ भूमिका खेलेको छ भनेर यहाँले जसरी भन्नुभयो, तर त्यो गणतान्त्रिक आन्दोलनको बेलाको एउटा क्लिप चाहिँ यो तपाईँको अध्यक्ष त्यो बेला चाहिँ केन्द्रीय नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ यो गणतन्त्र चाहिँ बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर भन्नुभएको थियो। त्यो अहिलेसम्म आलोचना भइरहेछ, कसरी हेर्नु?
त्यो क्लिपको अगाडिको 2 सेकेन्ड के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसले बोकिरहेको बेबी किङ भन्ने एजेन्डा काङ्ग्रेसको नीतिगत एजेन्डा रहन्जेलसम्म यो गणतन्त्र बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। तसर्थ काङ्ग्रेसले बेबी किङ छोडेर गणतन्त्रको पक्षमा उभिनुपर्छ अनि बल्ल गणतन्त्र प्राप्ति हुन्छ भनेको कुरा यो देशमा कार्यान्वयन भयो। जुन दिन काङ्ग्रेसले बेबी किङ छोडेर गणतन्त्रको पक्षमा एमालेसँग सहकार्य गर्यो, सोही दिन आखिरमा गणतन्त्र आयो। त्यसैले त हामी भन्छौँ आजको नेता राजनेता कमरेड केपी ओली त्यति बेला पनि दूरदृष्टि राख्नुहुन्थ्यो र भन्नुहुन्थ्यो यो काङ्ग्रेसले बेबी किङ बोक्दासम्म यो देशमा गणतन्त्र सम्भव छैन। जुन दिन छोड्यो त्यही दिन बैलगाडा छोडेर हामी खास ओएमा फर्क्यौँ, त्यो दिन अमेरिका होइन कि यो सुन्दर व्यवस्था ल्याउन सफल भयौँ। यो एङ्गलबाट बुझ्नु पऱ्यो। त्यो क्लिपको अगाडिको 2 सेकेन्ड पनि पढिदिनु भयो, हेरिदिनु भयो भने सबैले बुझिन्छ।